समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। काङ्ग्रेस, एमाले र माओवादीहरूले मूल निर्वाचन त के, अब उपनिर्वाचन जित्दा पनि जनताले होटेल पसेर मेनु पल्टाए पल्टाए तर मोमो चाउमिन नै रोजे भन्ने अर्थ लाग्छ। 3 दशकदेखि जनताको मेनु यिनै एमाले र कङ्ग्रेसहरू छन्। यसर्थ यिनीहरूको जितले नागरिकको जीवनमा आमूल परिवर्तन हुने कुरा बेस रोपेर अमृतको आश गर्नु जस्तै छ। यिनीहरूबाट भए भइहाल्थ्यो, अब हुँदैन। अर्को एउटा कटु सत्य के पनि हो भने जतिसुकै मलजल र गोडमेल गरे पनि कागती रोपेर सुन्तला कहिल्यै फल्दैन। अहिले रोपिएका यी सबै पटक पटक परीक्षण भएका अमिला कागती जस्तै हुन्। अहिले जो जसले जितेका छन् जित्नेकै जीवनस्तर उकासिने हो। भई मान्छे आम सर्वसाधारणको होइन, यो पनि पक्का छ। तर अहिलेको उपनिर्वाचनमा परिणाम केही सोचे भन्दा फरक आएको छ। ठुलाले जिते भन्दा पनि आफूलाई विकल्पको रूपमा उभ्याउने को को हारे भन्ने कुरा प्रमुख बनेको छ। 2064मा भार ल्याएर भुइँ छोडेर धुरी चढेको माओवादीलाई जनताले साइजमा राखेर 32मा सीमित गरिदिए। अहिले उपनिर्वाचनमा फेरि माओवादीले जादुको छडी चलाएको छ। रासोपाले नाक जोगाउँदा राप्रपा र जनमत हरिबिजोग बनेका छन्। राजा फर्काउँछु भन्ने राप्रपा आफै उत्तानो परेको छ, जबकि राप्रपा र जनमतले जनाधार त के जमानत नै जोगाउन सकेनन्। माओवादीले आफ्नो जनयुद्धको उद्गम थलोमा जनाधार गुमाए पनि कङ्ग्रेसको कोर एरिया खोसेको छ। रासोपाले सहरमा आफ्नो प्रभाव देखाएर रविकै कारण रासोपा पतन भयो भन्नेहरूको मुख टालेको छ। हिरासतभित्रै भएका रवि हौसिएका छन्। बाँकी उपनिर्वाचनको मत परिणाम र विस्तृत समीक्षा सहितको यो विशेष रिपोर्ट हेरौँ। अब
उपरवाला जब देता है तो छप्पर फाड्के देता है। जनयुद्धका नाममा पहिला नै मठ मन्दिर ध्वस्त पारेको माओवादीलाई उपरवालेले दिए दिएनन्, तर यो पटक निचेवाले भुइँ मान्छेले भने नसोचेकै जनमत दिएका छन्। उपनिर्वाचनमा माओवादीको आधार किल्ला रोल्पा, रुकुम र जाजरकोटका केही वडा काङ्ग्रेसले खोसे पनि काङ्ग्रेसकै गढ मोरङको ग्रामथान गाउँपालिकामा अध्यक्ष जितेर भरपाईसहित माओवादीले काङ्ग्रेसको इलाकामा धमाका मचाएको छ। काङ्ग्रेस एमालेको गठजोड सत्ताको छायामा पनि माओवादी मालामाल हुँदा केहीले सर्वनाक हार बेहोरेका छन्। रासोपाले काठमाडौँमा काङ्ग्रेसको गढ मानिएको 16 नम्बर वडामा विरासत भत्काएर आफ्नो साख जोगाएको छ। यहाँ एमाले र काङ्ग्रेसका उम्मेद्वार हराउँदै रासोपाकी रोजिना श्रेष्ठ निर्वाचित भएकी छन्। सत्तामा भएका दुई ठुला पार्टी पराजित भएका छन्। यसलाई रासोपाले अहिले रविमाथि सत्ताले साधेको प्रतिशोधको बदला जनताले दिएको अर्थमा व्याख्या गरेको छ।
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी सभापतिप्रति एउटा अन्याय भइरहेको थियो र यसलाई दुई तिहाईको सरकारले जुन एउटा दम्भ देखाइरहेको थियो, यसको प्रतिवाद चाहिँ जनताले मतबाट गर्नुभएको छ। यो एक एक मत हाम्रा लागि यो लगानी हो।
रासोपा पतनको बाटोमा अघि बढेको र सभापति रवि लामिछानेमाथि रहेको सहकारी ठगी मुद्दाकै कारण अब नजित्ने प्रक्षेपण भइरहेका बेला जनताले फेरि पत्याएर रासोपाको नाक जोगाइदिएका छन्, जसमा पुराना दलहरू नाक मुख छोप्ने अवस्थामा छन्। यसले 84मा पनि जनता रासोपा नै चाहन्छन् भन्ने मत बलियो बनेको छ। त्यसमा पनि काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले काठमाडौँ 16मा सबैभन्दा धेरै जोड लगाएका थिए। उनीहरूले प्रतिष्ठा बनाएकै वडामा काङ्ग्रेसले हारेको छ। हरुवाको ट्याग अब गगन विश्वप्रकाशमाथि छ। तर रासोपामाथिको यो विश्वासका अघि आफूलाई तराईको मसिया ठान्ने सिके राउतको जनमत पार्टीको जमानत नै जफत भएको छ। सिकेको जनमत र राजेन्द्र लिङ्गदेनको राप्रपा यो उपनिर्वाचनमा शून्यमा सीमित भएर मुख देखाउन नसक्ने गरी हारेका छन्। बिउनै जोगाएको सही माधव नेपालको नेकपा एकीकृत समाजवादी र नेमकिपाको मादलले एक एक ठाउँमा वडाध्यक्ष जितेर नाक जोगाएका छन्। उपनिर्वाचनको सार्वजनिक मत परिणाम अनुसार बढी वडामा जित निकालेर काङ्ग्रेस पहिलो भएको छ। 41 मध्ये 37 स्थानको नतिजा सार्वजनिक हुँदा काङ्ग्रेस 16 वडासहित पहिलो भएको छ। सम्भावित परिणाम हेर्दा किर्तिपुरको मेयर पनि काङ्ग्रेसको पोल्टामा जाने देखिन्छ। यो उपनिर्वाचनमा काङ्ग्रेस र माओवादी बीच खोसाखोस चलेको देखिन्छ। 37 स्थानको नतिजालाई आधार मान्दा एमाले भन्दा माओवादी अगाडि छ। 6 वडाध्यक्ष, 2 गाउँपालिका अध्यक्ष र 1 उपमेयर जितेर माओवादी दोस्रो हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले 5 वडाध्यक्ष, 1 गाउँपालिका अध्यक्ष र 1 उपाध्यक्षसहित 7 स्थान जितेर तेस्रो नम्बरमा छ। यद्यपि अन्य स्थानको परिणाम आउन बाँकी रहेकाले दोस्रो र तेस्रो स्थानमा भने घटबड हुने देखिन्छ। आगामी मिसन 2084 को सम्भावित चित्रका रूपमा हेरिएको अहिलेको उपनिर्वाचनलाई आगामी दिनमा राजनीतिक कोर्स फेरिने अर्थमा पनि हेर्न थालिएको छ।
सुशासनको सवालमा केपी भन्दा प्रचण्ड चाहिँ ठिक रहेछन्, प्रचण्ड अलि बढी डाइनामिक पनि रहेछन्। र अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको जुन त्यो प्रचण्डको सरकार ढल्दाखेरि बेचन झा होला र अर्को मतलब चाहिँ के अरे यो हाम्रो चाहिँ बादलको छोरा प्रतीक पक्राउ परिसकिसकेपछि कारबाही चाहिँ आरजु राणालाई पनि मतलब चाहिँ त्यसमा त्यो घेरामा ल्याउन खोजेको भन्ने खालको जुन उहाँहरूले निस्केर प्रत्यक्ष बोल्नुभयो नि, चुनावमा पनि बोल्नु, लोकल चुनावमा पनि गएर बोल्नु, सायद जनताले थोरै हकमा त्यो कुरा पत्याएको जस्तो पनि लाग्यो।
हो, पक्राउ परे। चर्चा।
लज्जास्पद हार बेहोरेका पार्टी नम्बर 1 राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन। लिङ्गदेनकै गृह जिल्ला झापाको कन्काई नगरपालिका 6 को वडाध्यक्ष पदमा राप्रपाले जम्मा 26 मत प्राप्त गर्यो। सुनसरीको गढी गाउँपालिका 6 को वडाध्यक्षमा राप्रपाले 87 मत पायो। तेह्रथुमको लालीगुराँस नगरपालिका 8 को वडा अध्यक्षमा जम्मा 4 मत प्राप्त भयो। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5मा राप्रपाका उम्मेद्वारले 3 मत प्राप्त गरे। उदयपुरको त्रियुगा नगरपालिका 12 को वडाध्यक्षमा राप्रपाले 17 मत प्राप्त गर्यो। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1मा राप्रपाले 165 मत प्राप्त गर्दा वडा नम्बर 4मा भने 6 मत प्राप्त गर्यो। काठमाडौँको किर्तिपुर 1मा 64 मत पाएको राप्रपाले वडा नम्बर 4मा 87 मत पायो। काठमाडौँ महानगरपालिका 16मा राप्रपाले 622 मत प्राप्त गर्यो। हेटौँडा उपमहानगरपालिकामा राप्रपालाई 178 मत प्राप्त भयो। गुल्मी 1मा राप्रपाका उम्मेद्वारले 5 मत प्राप्त गरे। रोल्पाको रुन्टीगढी गाउँपालिका 4मा 10 मत, कपिलवस्तुमा 66, बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा 52, कालीकोटको तिलगुफा 4मा 17 मत प्राप्त गर्यो। राप्रपाले अन्य कतिपय स्थानमा दोहोरो अङ्क कटाउन सकेको छैन। राजतन्त्रको पक्ष र व्यवस्थाको विरोध गरेका लिङ्गदेनलाई उपनिर्वाचनमा जनताले लोप्पा खुवाइदिएका छन्।
अब यो मुलुकको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने हो। पर्यो भने बिचैमा भएन भने पनि 84 भन्दा त उता हामी जानै हुँदैन। त्यसमा 84 त राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्ने हो, गर्ने हो।
नम्बर 2 जनमत पार्टी अध्यक्ष सीके राउत। सीकेको जनमतको जमानत जफत मात्रै होइन, अङ्कको हिसाबले दोहोरो अङ्क भेट्न पनि मुस्किल छ। मधेस सरकारको नेतृत्व यिनकै पार्टीले गरिरहेको छ, तर यिनलाई जनताले आफ्नै प्रदेशमा धोबी हराएका छन्। मधेस प्रदेशमा 7वटा वडामा भएको उपनिर्वाचनमा सीकेको पार्टी शून्य स्थितिमा रह्यो। जनमतका उम्मेद्वारले एक वडामा तेस्रो नम्बरमा मत ल्याउने बाहेक अन्य वडामा प्रतिस्पर्धामै आउन सकेनन्। धनुषाको धनुषाधाम नगरपालिका 1मा जनमतका उम्मेद्वारले 25 मत प्राप्त गरे। सप्तरीको डाक्नेश्वरी 1मा जनमतलाई 74 मत प्राप्त भयो। रौतहटको ईशनाथ नगरपालिका 7मा जनमतलाई 135 मत प्राप्त भयो। रौतहटकै गढीमाई नगरपालिका 8मा जनमतका उम्मेद्वारले मात्र 8 मत प्राप्त गरे। रौतहटकै राजपुर नगरपालिका 6मा जनमतले 45 मत प्राप्त गर्यो। मध्य प्रदेशमा 7वटा वडामा वडाध्यक्ष पदका लागि भएको उपनिर्वाचनमा नेपाली काङ्ग्रेस र जसपा नेपालले 2-2 सिट जितेका छन्। नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 1-1 सिट जितेका छन्। मध्य प्रदेश सभामा जनमत 13 सांसद सहितको चौथो ठुलो दलका रूपमा छ। प्रतिनिधि सभामा उसको 6 सिट छ, तर उपनिर्वाचनमा वडाध्यक्ष जित्न सक्ने क्षमता नभएकाहरू सरकारमा बसेर राजकाज गरिरहेका छन्। यो नै लज्जा शरणमको विषय हो।
उपनिर्वाचन माओवादीका लागि सुखद सङ्केत हुँदा काङ्ग्रेस र एमालेका लागि टाउको दुखाइ बन्यो। दुई ठुला दलबीचको गठबन्धनका बावजुद रुकुम पूर्वको पुता उत्तरगङ्गा गाउँपालिकामा गठबन्धनकै उम्मेद्वार हारे। यसले काङ्ग्रेस र एमालेको औचित्यमाथि गम्भीर प्रश्न उठेको छ। मिनी जनमतका रूपमा हेरिएको उपनिर्वाचनको परिणामले काङ्ग्रेस र एमालेलाई सच्चिने कि सकिने विकल्प दिएको छ। त्यसमा पनि 84को निर्वाचनका केही स्पष्ट सङ्केतहरू समेत यही उपनिर्वाचनमा देखिएका छन्। अर्थात् नयाँ जति नै खराब भए पनि पुरानालाई फेरि पनि पत्याउने अवस्थामा नभएको सङ्केत यो उपनिर्वाचनले समेत गरेको छ। विश्वमै कायापलट गर्न सक्ने चीनले नेपालमाथि गरेको भयङ्कर लापरवाहीको एउटा प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। चीनले चाहेपछि रातारात नबन्ने चिजहरू पनि बन्छन्। त्यसमा पनि पूर्वाधार विकासका काममा विश्व स्तरमै चिनियाहरूको छवि भनेकै समयमा काम सम्पन्न गर्ने निर्माण कम्पनीका रूपमा छ। तर चीनले काम नगर्ने भनेको नेपालमा मात्रै हो। अहिलेसम्म चीनले समयमै निर्माण सम्पन्न गरेका उल्लेख योग्य दुई आयोजना छन्। एउटा पोखरा विमानस्थल निर्माणको काम र अर्को सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने काम, जुन चिनिया निर्माण कम्पनीले तोकिएको समयभन्दा अगाडि नै सिद्ध्याएका छन्। भलै तिनको लागत बढेर आकाश छोएको थियो, तर अहिले नेपालको पूर्वाधार निर्माणमा 60% हिस्सा चिनिया ठेकेदार कम्पनीको छ।
विश्वभर समयमै सिद्ध्याउने पहिचान बनाएका चिनियाहरूले नेपालमा भने वर्षौंदेखि आयोजनाहरू अलपत्र पारेका छन्। तर यति संवेदनशील विषय प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मुख्य एजेन्डा बनेको छैन। तथापि साइडलाइन वार्ताहरूमा यी कुरा उठाउने तयारी नेपालले गरेको छ। आखिर चिनियाहरूले नेपालमा ठेक्का लिएर किन गर्दैनन् काम? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। प्रधानमन्त्रीलाई हातमा लिएर बीआरआई लगायतका परियोजनामा ऋण बोकाउने र दिन देखाउने योजनामा चीन छ। तर अनुदान दिए मात्रै अपनत्व उठाउने एजेन्डामा दलहरू लगभग एकमत देखिन्छन्। किनकि चीनको ऋण खाएपछि के हुन्छ, विश्वका केही देशको हाल हेर्दा हालत थाहा हुन्छ। तथापि प्रधानमन्त्री चीनमै भएका बेला उठाउनै पर्ने अर्को विषय हो चिनिया ठेकेदार कम्पनीको मनोमानीले मूल्य चुकाइरहेका नेपाली जनताको पीडा। चिनिया ठेकेदार कम्पनीले अलपत्र पारेका अर्बौंका केही यस्ता निर्माण आयोजनाहरू छन् जो वर्षौंदेखि बिजोको अवस्थामा छन्। विश्वकै महाशक्ति राष्ट्र चीनले चाहेपछि रातारात कायापलट हुन्छ भन्ने बुझाइ नेपालीहरूको छ। सरकारी संयन्त्रमा रहेको यही विश्वासका कारण पनि अधिकांश ठूला आयोजनाहरू चिनिया ठेकेदार कम्पनीले पाएका छन्। तर संसारभर तीव्र गतिमा गुणस्तरीय काम गर्ने चिनिया ठेकेदारले नेपालमा भने एकपछि अर्को धोका किन दिइरहेका छन् त? बाँकी तथ्यमा बुझ्न आवश्यक छ। नेपालीहरूका लागि सबैभन्दा गलपासो यति बेला नारायणगढ बुटोल सडक खण्ड बनेको छ। यहाँ अहिले दैनिक 5 लाखको हाराहारीमा यात्रुहरूले यात्रा गर्छन्। यहाँको अवस्था यति खराब छ कि जो कोहीले यात्रा गर्दा ठूलो सजाय पाएको महसुस गर्छ। यसको निर्माण गर्ने जिम्मा चिनिया ठेकेदार कम्पनीले लिएको छ। चाइना स्टेट कन्स्ट्रक्सनले 2075 चैत 8 गते निर्माणको जिम्मा लिँदै 2079 साउन 22 मा सक्ने सम्झौता गरेको थियो। तेस्रो पटक म्याद थप भइसक्यो, तर निर्माण प्रगति 50% मात्रै छ। अब फेरि म्याद थप्ने तयारी छ। चाइना स्टेट कन्स्ट्रक्सनले 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपैयाँमा ठेक्का लिएको थियो। निर्माण गर्नुपर्ने दूरी मात्र 113 किलोमिटर छ, तर 6 वर्ष भयो काम आधा मात्रै भएको छ। यो चिनिया ठेकेदार कम्पनीको घोर असक्षमता हो। त्यसमा समयमै जिम्मेवार बनाएर काम गराउनु पर्ने नेपाल सरकार झनै गैर जिम्मेवार हो। तथापि प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक पहिलो साता मात्रै त्यस क्षेत्रका जनप्रतिनिधिसँग छलफल गर्दै अब ठेक्का तोड्ने चेतावनी दिएका छन्।
डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला।
यही चिनिया ठेकेदार कम्पनीले निर्माणको जिम्मा पाएको अर्को आयोजना हो सिद्ध बाबा सुरुङ मार्ग निर्माणको काम। 2078मा सम्झौता गरेको 2 वर्षपछि मात्रै कम्पनी साइटमा पुग्यो। 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता गरेको उसले 2083को फागुनमा सक्नुपर्नेछ, तर प्रगति मात्र 28% छ। 7 अर्ब 34 करोडको यो आयोजनामा समेत चित्त बुझ्दो काम भइरहेको छैन। यस्ता धेरै आयोजनामा काम सकिँदैनन्, तर लागत बढेर आकाश छोइसक्छ। पोखरा विमानस्थल 22 अर्ब चिनिया ऋणमा बनेको छ। निर्माण सुरु गर्दा 4 अर्ब मात्रै थियो, तर सकिँदा 24 अर्ब पुगेको भन्दै अहिले पनि नेपाली कङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाइरहेका छन्।
ठेक्का लागिसकेपछि पनि अनेक चलखेल गरेर हाम्रो संयन्त्र पनि कमजोर, सानोतिनो लोभमा फस्ने, जसले गर्दाखेरि त्यसको कस्ट जस्तो चाहिँ पोखराको 4 अरब चान्चुनमा चाहिँ ठेक्का लागेको त्यो चाहिँ 24 अरब पुग्यो भनेपछि
अन्तिममा कति गयो? 24 अर्ब। 4 अर्बमा ठेक्का लागेको 24 अर्बमा पुर्याइयो।
24 अरब पुग्यो भनेपछि यस्तो व्यथितिलाई निरन्तरता दिने हो भने त हामी त धेरै ठुलो ऋणको धरापमा पर्नेवाला छौँ।
अर्को यस्तै अलपत्र आयोजना हो चक्रपथ विस्तारको दोस्रो खण्डको निर्माण। कोटेश्वरदेखि कलङ्कीसम्म झन्डै 6 वर्ष लगाएर 2075मा पहिलो खण्डको काम सम्पन्न भएको थियो। कलङ्कीदेखि वसुन्धरासम्म दोस्रो खण्डको काम तत्काल सुरु भएर यति बेलासम्म सम्पन्न भइसक्नुपर्ने हो, तर झन्डै 6 अर्ब लागत अनुमान गरिएको आयोजनामा चिनियाको ढिला सुस्ती कायमै छ। यो सन् 2018मै भएको G2G सम्झौता हो। बल्ल 2081 भदौमा आएर नेपाल र चीन सरकारका प्रतिनिधिबीच दोस्रो खण्डका लागि हस्ताक्षर भएको छ। नेपाल सरकारले साइट क्लियरेन्स अथवा पूर्व तयारीका काम गरिदिने र त्यसपछि चिनिया सरकारले निर्माण गर्ने सम्झौता छ। तर पूर्व तयारीकै बहाना बनाएर चीनले 8.5 किलोमिटरको दोस्रो खण्डको काम अलपत्र छोडेको छ। त्यसबाहेक यसमा नेपाल सरकार पनि जिम्मेवार देखिन्छ। चक्रपथ सहितका केही स्थानमा व्यक्तिका घर भत्काएर मुआब्जा दिनुपर्नेछ, जुन काम नेपाल सरकारले अहिलेसम्म गरेकै छैन। तर साइट क्लियर भएको क्षेत्रमा समेत काम नहुँदा चिनिया चाहना नभएको अर्थमा हेरिएको छ। केही समय अघि मात्रै काम नभएको भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले भौतिक पूर्वाधार मन्त्री र चिनिया राजदूतलाई सडकमा लिएर दबाब दिने काम गरेका थिए।
अब बुदागत रूपमै जाउँ। चिनिया ठेकेदार कम्पनीले ठेक्का पाएका कुन कुन आयोजना अलपत्र परेका छन्? पोखरा मुगलिन सडक विस्तार परियोजनाको लागत 13 अर्ब 61 करोड। चिनिया ठेकेदार कम्पनी पोखरा जामुने खण्डमा एनहुई काइयुएन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सन र मुगलिन जामुने खण्डमा चाइना कम्युनिकेसन कन्स्ट्रक्सन। निर्माण सुरु 2077मा, निर्माण सम्पन्न गर्ने मिति 2080सम्म, 3 वर्ष। हालको प्रगति 50% मात्र। मध्य भोटेकोशी जलविद्युत आयोजना चिनिया निर्माण कम्पनी क्वाङसी हाइड्रो इलेक्ट्रिक, परियोजनाको लागत 12 अर्ब 28 करोड, निर्माण अवधि 2070 पुसदेखि 5 वर्षसम्म। हालको प्रगति सम्पन्न गर्नुपर्ने अवधिको 6 वर्षपछि अन्तिम चरणमा। कञ्चनपुर कमला सडक विस्तार चिनिया ठेकेदार कम्पनी चाइना रेलवे, परियोजनाको लागत 15 अर्ब 66 करोड, निर्माण अवधि 2077 कार्तिकदेखि 4 वर्षसम्म। हालसम्मको प्रगति 50% मात्र। फास्ट ट्र्याक सुरुङ निर्माण प्याकेज 1 चिनिया ठेकेदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन, निर्माण अवधि 2078देखि 2081सम्म, हालको प्रगति 65%, गति एकदमै सुस्त। फास्ट ट्र्याक सुरुङ निर्माण प्याकेज 2 चिनिया ठेकेदार कम्पनी पोली च्याङदा, निर्माण अवधि 2078देखि 81सम्म, हालको प्रगति एकदमै सुस्त। बुटवल गोरुसिंगे चन्द्रौटा सडक खण्ड चिनिया ठेकेदार company Shaanxi construction engineering group, निर्माण अवधि 2081देखि 2084सम्म, हालको प्रगति एकदमै सुस्त। रसुवा टिमुरे सुक्खा बन्दरगाह चिनिया ठेकेदार कम्पनी तिब्बती फुली कन्स्ट्रक्सन, परियोजनाको लागत 1.5 अर्ब, निर्माण अवधि 2076 मङ्सिरदेखि 2079सम्म, हालको प्रगति 65% मात्र। दमक औद्योगिक पार्क चिनिया ठेकेदार company Lama economic and technology development zone र जिङपिङ जोइन्ट कन्स्ट्रक्सन कम्पनी, परियोजनाको लागत 64 अर्ब, निर्माण सम्पन्न 2076 असोजमा, हालको प्रगति अलपत्र। त्रिशुली त्रिवी जलविद्युत आयोजना चिनिया ठेकेदार कम्पनी सुइफा ANHI group, परियोजनाको लागत 7 अर्ब 44 करोड, निर्माण सुरु 2075 माघमा, हालको प्रगति 66%, तर निर्माणमा चरम लापरवाही र ढिलाइ गरिएपछि 2080 पुसमा ठेक्का तोडिएको। यी त टप 12 निर्माण आयोजना हुन् जो चिनिया निर्माण कम्पनीकै कारण समयमा सकिएका छैनन्। तर नेपालका ठुला आयोजनामध्ये 60%मा चिनियाको दबदबा छ। अधिकांशको कार्य प्रगति चरम निराशाबाट गुज्रिरहेको छ। आखिर यस्तो किन भइरहेको छ त? किनकि सबैभन्दा कम मूल्यको बोलपत्र पेश गर्ने ठेकेदारसँग नै खरिद प्रक्रिया अघि बढाउने सार्वजनिक खरिद ऐनको व्यवस्था छ। चिनिया ठेकेदारले धेरै कम लागत मूल्य राखेर टेन्डर दर्ता गर्छन्, ठेक्का पाउँछन्, तर काम भने गर्न सक्दैनन्। त्यसमा पनि ए ग्रेडका चिनिया ठेकेदार नेपाल आउँदैनन्, बी ग्रेडका पनि आउँदैनन्, सी ग्रेडका आउँछन् जसले काम गर्न सक्दैनन्। फलत चिनियाले चाहे कायापलट गर्न सक्छन् भन्ने आम बुझाइमा पानी छ्यापिएको छ। त्यसमा पनि चिनिया ठेकेदार कम्पनी नेपालमा आफै आउँदैनन्, उनीहरू कोही न कोही एजेन्ट मार्फत नेपाल आउँछन्। त्यस्ता एजेन्टहरूमा नेताहरूदेखि व्यापारीसम्मका छन्। आफ्नो कमिसन पकाउने एकमात्र स्वार्थ भएका ती एजेन्टहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुको साटो आफ्नो स्वार्थ पुरा नहुँदासम्म प्रयोग मात्रै गर्दा चिनिया ठेकेदारहरू पनि जान अन्जान चङ्गुलमा फस्छन् र कति काम अलपत्र पारी भाग्ने गरेका छन् भने कतिसँग सरकारले ठेक्का सम्झौता नै तोड्ने गरेको छ। समाजमा केही असहाय पीडितहरूको सेवामा समर्पित गिबिना मगरमाथि परेको अकल्पनीय दुर्घटना र सडक सुरक्षा बारेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अहिले सबैको एउटै कामना देखिन्छ, गिबिना मगरले भोग्नु परेको वज्रपात अरू कसैले भोग्न नपरोस्, उनलाई सहने शक्ति मिलोस्। किनकि सडकमा सवारी चालकले लापरवाही गर्दा जेब्रा क्रसमै उनले आफ्नै आमा गुमाइन्। मातृ शोकमा परेका भाइले आफ्नै ज्यान लिए। एकै घरमा दुई मृत्यु, त्यो पनि एउटै पटक। कल्पना बाहिरको पीडा हो। तर यो सबैभन्दा ठुलो सडक सुरक्षाको विषय हो। सडकलाई सुरक्षित बनाउने भन्दै राज्यले अरबौं पैसा खर्च गरेको छ, तर आम मानिस जेब्रा क्रसमै ज्यान गुमाइरहेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सम्भवतः अरूको सेवा गरेकै कारण सङ्कटमोचन हुन्छ र भगवानले रक्षा गर्छन् भन्ने भनाइलाई आधार मान्ने हो भने समाजसेवी गिबिना मगरको परिवार सबैभन्दा सुरक्षित हुनुपर्ने हो। तर एक झड्कामै उनको परिवार तहस नहस हुने गरी वज्रपात पर्यो। आफैलाई जन्म दिने आमालाई गिबिनाले निकै त्रासदीपूर्ण सडक दुर्घटनामा गुमाइन्। आमाको मृत शरीर बोकेर अस्पतालसम्म पुर्याएका भाइले मातृशोक सहन नसकेपछि आमाकै सलमा झुन्डिएर आफ्नै ज्यान लिए। जबकि अरूको सेवाभावमै जीवन खर्चिएकी गिबिना पुण्यको काम गर्दा गर्दै एक साता अघि मात्रै जीवनसाथी भेटाएर विवाह बन्धनमा बाँधिएकी थिइन्। नयाँ जीवन सुरुवातको खुसी साट्दै गरेकी गिबिनालाई अकस्मात अकल्पनीय अनिष्ट आइपर्यो। केही समयकै अवधिमा भएका यी घटनाक्रम जो कोहीका लागि पनि सहनै नसक्ने पीडा हुन्। मानिसले अरू सबै कुरा सहन सक्ला, तर परिवारमाथिको यस्तो वज्रपात कल्पना पनि गर्न सक्दैन, जुन अहिले गिबिना मगरले भोगिरहेकी छन्।
मेरो त्यहाँ गण्डकी हस्पिटलमा मेरो मम्मीलाई गाडीले हानेछ अरे। प्लिज म काठमाडौँमा छु, प्लिज त्यहाँ नजिकै हुनुहुन्छ भने प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर, प्लिज। गण्डकी हस्पिटलमा लगेको छ अरे।
शुक्रबार साँझ अलि अबेरको कुरा हो। टिकटकबाट स्थापित गिबिना मगरकी 55 वर्षीय आमा धनकुमारी बुढा हेम्जा स्थित याम्दी पुल नजिकै सडक पार गर्दैछिन्। सार्वजनिक यो सीसीटीभीको फुटेज अनुसार उनीसहित एक पुरुष पनि जेब्रा क्रसबाट बाटो काट्दै गरेको देखिन्छ। पहिले एउटा गाडी क्रस हुन्छ, त्यसपछि बाटो खाली भएको जस्तो देखिन्छ। त्यत्तिकैमा धनकुमारी बुढा ती पुरुष व्यक्तिभन्दा अलि अगाडि बढ्दै बाटो क्रस गर्न खोज्छिन्। उताबाट हुइकिएर कुनै सवारी साधन आएको थाहा पाएको हुनुपर्छ, हडबडाएर दौडिएको जस्तो देखिन्छ। तर दौडिएर त्यो सवारीलाई जित्दै मृत्युलाई समेत जित्ने उनको योजना यहीँ फेल खान्छ। अर्थात् हुत्तिएर आएको सवारीले जेब्रा क्रसमा उनलाई ठक्कर दिएर उडाइदिन्छ। यो खबरलाई गिबिनाले टिकटक लाइभ मार्फत रुँदै जानकारी गराएपछि सर्वत्र फैलिन थाल्छ। तर अरूका साना दुःखमा समेत रोइहाल्ने गिबिनाको यो चित्कारलाई कतिले गम्भीर लिएका हुँदैनन्।
गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने।
तर पोखरा महानगरपालिका 25 याम्दीमा ग 2 ख 1460 नम्बरको ट्रकले उनकी आमालाई ठक्कर दिएको पत्ता लाग्छ। टाउकोमा गम्भीर चोट लागेर मणिपाल अस्पताल पुर्याए पनि एकैछिनमा चिकित्सकले मृत घोषणा गर्छन्। त्यति बेलासम्म सबैलाई सम्हालेका भाइ 26 वर्षीय राजकुमार बुढा केही घण्टासम्म सम्पर्कविहीन बन्छन्। खोज्न जाँदा आफ्नै घरमा झुन्डिएको अवस्थामा भेटिन्छन्। अहिले ट्रक र सवारी चालक पाँच थरको फाल्गुनन्द घर भई पोखरा बस्ने 45 वर्षीय पृथ्वी बहादुर तामाङलाई कास्की प्रहरीले नियन्त्रणमा लिएको छ।
नियन्त्रणमा, ट्रक ड्राइभर हाम्रो नियन्त्रणमा छन्। कुदिरहेको गाडीमा उहाँले बाटो काट्दाखेरि गाडीले ठक्कर दिएर मृत्यु भएको।
ए, जेब्रा क्रसिङमै हो नि है सर?
जेब्रा क्रसिङमा हो।
हो, जेब्रा क्रसिङमा त्यसरी चाहिँ ठक्कर दिँदाखेरि त्यो सवारी चालक या त सवारी धनीहरूलाई कारवाही अलि बढी हुने सम्भव के हुन्छ कि के हुन्छ, त्यसको प्रकृति चाहिँ के छ?
त्यो त कानुनमा प्रष्ट व्यवस्था के छ सर, अब कानुन हेर्छौँ होइन, पछि दफा लगाउनु बेला के लगाएर लाने भन्ने कुरा हो।
हजुर।
त्यो पछि हुन्छ सर, अहिले त अब अनुसन्धानकै फेजमा छौँ।
तर यो गिबिनामाथिको वज्रपात त हो नै, जो कसैले पनि भोग्न नपरोस्। तर सबैभन्दा ठुलो प्रश्न सडक सुरक्षाको हो। जेब्रा क्रसमा समेत पैदल यात्रु सुरक्षित हुँदैनन् भन्ने सडकको कुन भाग चाहिँ सुरक्षित हुन्छन्? जेब्रा क्रसमा हिँड्दा सुरक्षित हुन्छु भन्ने बुझाइ आम मानिसको हुन्छ। जेब्रा क्रसमा हिँड्दा सवारी साधन गति कम गर्दै रोक्छन् भन्ने विश्वास हुन्छ। पैदल यात्री हिँड्दा रोक्न प्राथमिकता दिएर बाटो दिन या गति घटाउन नपर्ने जेब्रा क्रस चाहिँ किन बनाएको भन्ने प्रश्न पनि उठ्छ। फलत अब यसको जवाफ सडक सुरक्षामै काम गर्ने राज्यका निकायसँग खोज्ने बेला भएको छ। सडक पूर्वाधार र सडक सुरक्षामै काम गर्नका लागि देशभर 8 जना त भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै छन्। तिनले राज्यकोषबाट यही बहानामा मासिक लाखौं बुझ्छन्। उनीहरू माताहतका सयौं निकाय र हाकिमहरू छन्। तर सडक सुरक्षाका मामिलामा अहिले पनि देश भगवान भरोसामा चलिरहेको छ। गिबिना मगर त चर्चित भएकै कारण यो दुर्घटना बाहिर आयो र सबैले जान्न पाए, नत्र प्रत्येक दिन यसै गरी सयौंको संख्यामा पैदल यात्रुहरू जेब्रा क्रसमै उडिरहेका छन्। सबैभन्दा जटिल अर्को विषय, कानुनले सडक दुर्घटनालाई अपराध नभएर भवितव्य मान्छ। भवितव्यमा सवारी वा सवारी चालकलाई समेत 25 दिन जेल बसे पुग्ने खालको सजाय छ। त्यसमा पनि पीडित वा मृतकलाई सवारी धनीले क्षतिपूर्ति दिए चालक जेल पनि बस्नु पर्दैन। फलत सडकमा मनोमानी गरी मान्छे किच्दै हिँड्दा पनि फरक पर्दैन भन्ने बुझाइ चालकहरूमा परेको छ, जसले कयौंका परिवार उजाडेको छ भने सडकमा हिँड्ने पैदल यात्रुको जीवन मूल्यहीन बराबर छ।
सबैभन्दा ठुलो प्रश्न, जेब्रा क्रसमै समेत पैदल यात्रु किन सुरक्षित छैनन्? जेब्रा क्रस नै सुरक्षित छैन भने सडकको कुन भाग चाहिँ सुरक्षित छ? अनि सडक सुरक्षालाई गम्भीर कार्यान्वयनमा लैजानुपर्ने राज्यका निकायहरू यसबारे किन गम्भीर बन्दैनन्? जेब्रा क्रस पैदल यात्रुका लागि हो भन्ने सामान्य चेतना लाखौँ करोडौँका सवारी साधन चढ्ने शिक्षित वर्गमा किन छैन? सबैभन्दा जटिल कुरा त देशैभर सभाहल र बेउटाहरू बनाएका छन्। नेतृत्वलाई ज्यानभन्दा कमिसन प्यारो छ। सडक सुरक्षा त यिनीहरूको सोचाइमा पनि छैन। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।